दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानी गर्नको लागि समसामयिक विषयवस्तु, राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि युवा नेता त्यस्तै स्थायी कमिटी सदस्य अनेरासबिउका एकजना जुझारु नेता, पछिल्लो समय उहाँको नाम नसुन्ने र उहाँलाई नचिन्ने सायदै कमै हुनुहुन्छ यो चितवन र राजनीतिमा र विशेष गरी नेकपा एमाले भित्र उहाँलाई नचिन्ने नसुन्ने नाम कमै हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी पछिल्लो समसामयिक राजनीतिक विषयमा कुराकानी गर्छौँ र एमसीसी विशेष गरी अहिले तातिराखेको अवस्था छ, एमसीसीको बारेमा पनि कुराकानी गर्छौँ र अब आउँदै गरेको छिट्टै आउँदै गरेको अब जुन चुनाव छ, चुनावमा नेकपा एमालेको अवस्था के हुन्छ भन्ने विषयमा पनि कुराकानी गर्न लागिराखेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि स्वरूप सुयाल हुनुहुन्छ। म उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा नै जाउँ, केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय, यहाँबाट जाउँ।
अब हामी राजनीतिक सामाजिक कार्यकर्ता यो समाजमा रहेका हरेक गतिविधिसँग हामी जानकार नजिक हुन्छौँ नै। त्यही हिसाबले सामाजिक गतिविधि, राजनीतिक गतिविधि र व्यक्तिगत जिन्दगी यो तिनै चिजलाई सँगै लिएर अगाडि बढिरहेको अवस्था छ र समग्रमा यो समाजको हरेक अङ्गसँग जोडिएर समाजकै गतिविधिमा व्यस्त छु, संलग्न छु।
जस्तो अब यो अहिले सबैभन्दा बढी तातेको कुरा नै एमसीसी, मिलेनियम च्यालेन्ज कम्प्याक्ट होइन। जस्तो तपाईँहरू चाहिँ अब कतै पक्षमा जस्तो पनि देखिन्छ, कतै विपक्षमा जस्तो पनि देखिन्छ होइन। अब जस्तै अहिले सत्ताधारी पार्टी नेपाली काङ्ग्रेस चाहिँ एमसीसी पास गर्न लागिराखेको भन्ने कुरा पनि छ, तपाईँहरू पास गर्न नदिने, गर्न हुँदैन भन्ने कुरा पनि छ। खास के हो अलिकति यहाँबाट जाउँ न।
यो एमसीसीको विषय यति पेचिलो ढङ्गले नेपाली राजनीतिमा यसरी प्रवेश गर्यो कि यो आवश्यकै यो ढङ्गले प्रस्तुत हुन, यो पेचिलो ढङ्गले चाहिँ अगाडि बढ्न आवश्यकता थियो भन्ने मलाई लाग्दैन। र मूलत एमसीसी एउटा प्रोजेक्ट हो। यो प्रोजेक्ट नेपालको गरिबी निवारण र आर्थिक सहायताको सन्दर्भमा अमेरिकी प्रस्ताव, जसले चाहिँ रोड प्रोजेक्ट र तपाईँको ट्रान्समिसन लाइन विस्तारको लागि विशेषतः अगाडि बढाएको प्रोजेक्ट हो भनेर हामीले सुन्नमा आयौँ। र सुरुवाती चरणमै जब एमसीसीको प्रोजेक्ट जस्तै अरू प्रोजेक्टहरू नेपालले जति पनि अरू विदेशी संस्था दात्री निकायहरूबाट लियो, विदेशी देशहरूले हामीलाई चाहिँ त्यो खालको सहयोग सहायता प्रदान गर्यो। तर एमसीसी चाहिँ एउटा यस्तो खालको योजना रह्यो कि जुन शङ्काको घेरामा अत्यन्त हामीले प्रश्न राख्न सकिने, हाम्रो सार्वभौम सत्ता, नेपालको राष्ट्रिय अखण्डता सबै हिसाबले हामीले चाहिँ हाम्रो देशको एउटा चाहिँ सार्वभौम सत्तालाई क्वेसन राख्न सकिने त्यस्तो प्रश्नसहितको प्रोजेक्टको रूपमा एमसीसी अगाडि आयो र हामीले त्यही ढङ्गले शङ्काको घेरामा हेऱ्यौँ। र हाम्रो नेकपा एमालेलाई हेर्ने दृष्टिकोण, एमसीसीलाई हेर्ने दृष्टिकोण चाहिँ के हो भन्दाखेरि यो सरकारको दायित्वको विषय हो। अहिले सरकारले पेश गरेको छ, तपाईँको छलफलको लागि पार्लियामेन्टमा टेबल गरेको छ, सरकारले बहुमत पुर्याउँदा चाहिँ पारित गर्न सकिन्छ, सक्छ। र हामीले त संसदमै आफ्नो गतिरोध चाहिँ सिर्जना गरिरहेका छौँ। संसदमै संसदीय मर्यादा विपरीत गतिविधि भएको छ। 14जना हामी नेकपा एमाले कारवाही गरेका सांसदहरूलाई कारवाही नगरेको, संसदबाट निलम्बित नगरेको कारणले हामी संसदीय प्रक्रियामै सहभागी नभइरहेको अवस्था हो। त यद्यपि हामी र हाम्रो सरकार केपी ओलीको नेतृत्वको चाहिँ सरकार भइरहेको अवस्थामा एमसीसीलाई चाहिँ तत्कालीन टेबल गरेको सत्यलाई हामीले लुकाएर लुकाउन सकिँदैनौँ। हामी पनि सरकारको नेतृत्व रहिरहँदाखेरि एमसीसी प्रोजेक्टलाई अगाडि बढाएको यो सत्य हो। हामीले पनि विगतका गतिविधिहरूमा एमसीसीलाई हामीले सोही ढङ्गले यो देशमा अमेरिकी सरकारले दिएको यो योजनालाई लागू गर्नुपर्छ भनेर हामीले पनि आफ्नो गतिविधि आफ्नो तत्त हिसाबले आफ्नो जिम्मेवारी बोध गरेको हो। र हामी नेकपा एमालेमा संलग्न रहेका जति पनि नेता कार्यकर्ता छ, चाहिँ नेता कार्यकर्ता जो राष्ट्रवादी भावनाले उत्प्रोत भएका कार्यकर्ताहरूले चाहिँ एमसीसीलाई परिमार्जन गरेर राष्ट्रहित अनुकूल बनाएर मात्रै पारित गर्नुपर्छ र अमेरिकाले जुन ढङ्गले हाम्रो सार्वभौम सत्तामाथि अमेरिकी साम्राज्यवादको गिद्ध दृष्टि छ, यसलाई चाहिँ हामीले निस्तेज गर्नको लागि एमसीसी मार्फत अरू गतिविधि हुनसक्छ भनेर हामी बेलामै सजग रहनुपर्छ भनेर पार्टीले आधिकारिक निर्णय नगरे तापनि नेकपा एमालेमा आबद्ध भएका राष्ट्रवादी जति पनि नागरिकहरू छन्, नेता कार्यकर्ता, नेतादेखि कार्यकर्ता तहसम्मका केही पङ्क्तिले एमसीसीलाई चाहिँ हामीले तत्काल यही हिसाबले हुबहु पारित गर्न सकिँदैन, पारित गर्नु हुँदैन। हाम्रो राष्ट्रिय अस्मितामाथिको क्वेसन छ यसमा, त्यस कारणले गर्दाखेरि यसलाई संशोधन गरेर सुधारेर हाम्रो नेपालको हितको अनुकूल बनाएर पारित गर्नुपर्छ भन्ने आवाज उठाइरहेको छ। र एमाले पनि अहिले त्यही हिसाबले संशोधन सहितको पास गर्नुपर्छ भन्ने चाहिँ हिसाबले विषय अगाडि बढाइरहेको छ। यदि हुबहु पास गरेको अवस्थामा हाम्रै नेतृत्वले गरे पनि हामी आवाज निकाल्छौँ, यो गलतलाई गलतै भन्छौँ हामी।
जस्तो तपाईँले पनि स्वीकार्नुभयो होइन, नेकपा एमालेकै सरकार हुँदाखेरि टेबलमा यो कुरा आएको हो एमसीसीको। जस्तो नेकपा एमाले सरकारमा हुँदाखेरि एमसीसी ठिक थियो होइन, अनुमोदन गर्नुपर्ने केही बुँदाहरू नै थिएन। तर अहिले चाहिँ अब नेपाली काङ्ग्रेस सरकारमा भइराख्दाखेरि चाहिँ अनुमोदन गर्नु पऱ्यो कि खास यो के हो?
यसो छ, अब सुरुवाती चरणमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री रहेको अवस्थामा चाहिँ नेपालमा यो एमसिसीको एग्रिमेन्ट भएको हो र त्यसको अगाडि बढ्ने सन्दर्भमा त्यसको विभिन्न प्रक्रिया, त्यसको सम्भाव्यता अध्ययन, त्यसको थप चाहिँ गतिविधिहरू अगाडि बढ्ने सन्दर्भमा त्यसपछि बनेका सबै सरकार र सरकार प्रमुख सहितको त्यो सरकार सबै पार्टीहरू संलग्न भएको अवस्था हो। र हामी पनि, मैले भन्न खोजेको विषय के मात्रै हो भन्दाखेरि हामी पनि अछुतो यसमा छैनौँ भन्न खोजेको हो। नेकपा एमाले पनि एमसिसीलाई अगाडि बढाउने, एमसिसीका गतिविधिहरूलाई जुन प्रोजेक्टलाई हामीले अगाडि बढाउने सन्दर्भमा हामी अछुतो छैनौँ भन्न खोजेको हो। तर यसलाई पार्टीले संस्थागत निर्णय गरेर हुबहु पारित गर्ने र चाहिँ संसदबाट अनुमोदन गर्ने विषय अगाडि ल्याउँछ भने पनि एमालेका निष्ठावान कार्यकर्ता जो देशलाई माया गर्छ, यो देशको माटोलाई माया गर्छ, ती नेता कार्यकर्ताले त यसको पार्टीको निर्णयको खिलाफमा पनि लाग्नुपर्छ भनेर बोलिरहेको छु म। त्यस कारणले गर्दाखेरि एमसिसी हुबहु पारित गर्नुपर्छ भनेर अहिलेको नेकपा एमाले पनि संस्थागत निर्णय गरेको छैन। पार्लियामेन्टमा पनि पेश भइरहेको चिजलाई मत हालेर अब पारित गरेर अगाडि जानुपर्छ भनिरहेको अवस्था छैन र पहिला पनि हामीले त्यो भनिरहेको अवस्था छैन। तर सरकारको बिजनेस के हुन्छ, सरकारको दायित्व के हुन्छ भन्दाखेरि संसदमा चाहिँ बिल पेश गर्नु, संसदमा प्रस्तावहरू पेश गर्नु त सरकारको अधिकार हो, दायित्व हो। सोही बमोजिम तत्कालीन अवस्थामा केपी ओली प्रधानमन्त्री हुँदाखेरि पेश गरेको हो। त्यसलाई संशोधन गरेर छलफल गरेर ठिक के हो बेठिक के हो, हाम्रो राष्ट्रको हितमा छ कि छैन, अनुकूलता छ कि छैन, सबै पार्लियामेन्टका मेम्बरहरूले छलफल बहस गरेर घनीभूत छलफल गरेर अनि त्यसबाट नयाँ निष्कर्ष लिएर पारित गर्नु पर्थ्यो। भलै त्यो टाइममा त्यो पिरियडमा यो संसदमा टेबल हुन पाएन, थप चाहिँ छलफल हुन पाएन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो दृष्टिकोणहरू दिन नसकेको अवस्था त्यो बेला हो। तर आज सुविधाजनक बहुमत 5 दलीय गठबन्धनको छ, पारित गर्ने नगर्ने अधिकार उहाँहरूको विषयहरू हुन्। उहाँहरू आफ्नै बहुमतको चाहिँ सरकार चलाइरहेको अवस्थामा एमसिसीलाई पारित गर्दा पनि भयो नगर्दा पनि भयो, त्यो त उहाँहरूको कुरो। एमाले त बाहिर बसेर हेरिरहेको अवस्था हो। त्यो मात्र नभएर एमाले त संसदमा संसदीय गतिविधि भएन, हामीले कारवाही गरेका पार्टीले आधिकारिक कारवाही गरेका मान्छेहरूलाई सभामुखले चाहिँ सूचना ट्रान्सफर गरेर ननिकालेको कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो गतिरोध संसदमा त्यो खालको प्रश्न हामीले राखिरहेका छौँ र आवाज उठाइरहेका छौँ। संसदीय मर्यादा राखेर हामीले विरोध प्रदर्शन गरेका छौँ र एमसिसीको विषयमा अब टेबल भएको छ। सम्भवतः सबै सरकार चाहिँ संलग्न भएको एमसिसीको प्रोजेक्ट भएको कारणले गर्दाखेरि अहिले यो पारित हुन्छ भन्ने दिशामा अगाडि बढेको छ र संशोधन नहुँदा हाम्रो देशमा एक खालको राजनीतिक अस्थिरता आउने, विदेशी शक्तिले खेल्न सक्ने, यही प्रोजेक्टको नाममा अमेरिकाले आफ्नो विदेशी हस्तक्षेप नीति अनुरूपका योजनाहरू नेपालमा गरिरहने त्यो परिस्थिति चाहिँ भोग्नुपर्छ र हामी बेलैमा सचेत हुनुपर्छ। राष्ट्रवादी हरेक नेपाली नागरिकले, विभिन्न सङ्घ संस्था, पार्टी, समाजका विभिन्न वर्गमा आबद्ध भएका सबैले यो चिजलाई चाहिँ हामीले विरोध गर्नुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु।
जस्तो ठ्याक्कै अब एक जमातले के भनिरहेछ भने एमसिसी चाहिँ अनुदान हो भनिरहेछ भने एक जमातले एमसिसी चाहिँ लगानी हो भनिराखेको छ। खास एमसिसी लगानी हो कि अनुदान हो?
अब यसो छ, एग्रिमेन्टको त्यो 72 पृष्ठको नेपाली ट्रान्सलेट त्यो चाहिँ एग्रिमेन्ट मैले पनि अध्ययन गरेँ। त्यसले अनुदान हो भन्छ, तर अनुदान यदि हो भने अनुदान त तपाईँको हाम्रो हित अनुकूलतामा प्रयोग गर्न पाइला। हामीले त्यो अनुदान त हाम्रो चाहिँ नेपाल सरकारको अर्थ मन्त्रालय, नेपाल सरकारको आन्तरिक तजबिज, हाम्रो चाहिँ आफ्नो सरकारको आफ्नो गतिविधिले त्यसलाई कार्यान्वयन गर्न पाइला। तर त्यसको मातहतमा रहेर एउटा छुट्टै एमसिए भन्ने संस्था बन्ने, त्यसको एमसिए मार्फत कार्य प्रोग्राम लन्च हुने, त्यसपछि त्यो प्रोग्राम मार्फत हुने गतिविधिहरूमा हामीले क्वेसन राख्न नपाउने, त्यसको कर्मचारी नियुक्ति, त्यसका अडिटका कुराहरू सबै चाहिँ अमेरिकी सरकारको अथवा एमसिसी मार्फतको जुन प्रोजेक्ट मार्फतै हुने भन्ने खालको जुन एउटा द्वैत चरित्र, दोहोरो खालको एउटा बुझाइ, जुन खालको कन्फ्लिक्ट एउटा उत्पादन गरिएको छ, त्यसले गर्दाखेरि यो चाहिँ एउटा अनुदान मात्र नभएर यो स्वार्थसहितको एउटा सहयोग हो। यो सहयोगको नाममा अमेरिकाले आफ्नो साम्राज्यवादी गतिविधि विश्वभरि जुन फैलाउन खोजिरहेको छ त्यसको एउटा कार्यान्वयन गर्ने हिसाबले पनि अगाडि बढ्छ र हामीले शङ्काको विषय त्यहाँ पनि हो। त्यस कारणले गर्दा यो नितान्त सहयोगको रूपमा हामीले बुझ्नुहुन्न। सहयोग त हामीले माग्ने होला नि त, यो त एमसिसी प्रोजेक्ट सहयोग त हामीले नेपालले माग्ने होला, तर यो त हामीलाई लाद्न खोजिएको विषयवस्तु छ। किनकि हामीले नमाग्दा नमाग्दै पनि उहाँहरू आफैले गरिबी निवारण र आर्थिक सहायताको सन्दर्भमा चाहिँ अमेरिकाले त्यो चाहन्छ, विश्वबाट गरिबी निवारण र आर्थिक सहायता गर्न चाहन्छ भन्ने उद्देश्यले अभिप्रेरित रहँदै यो प्रस्ताव पेश गर्छौँ भनेर अमेरिकाले पेश गरे हो। हामीले माग्ने होला नि त सहयोग त, तर हामीले त दिन खोजिएको छ यहाँ। तर मागे दिन खोजेको सहयोग पनि हाम्रै आफ्नो हित र अनुकूलताले प्रयोग गर्न नपाउँदाखेरि चाहिँ यो चाहिँ एउटा नितान्त सहयोग होइन, यसमा राजनीतिक विषयवस्तु जोडिएको छ भन्ने लाग्छ।
जस्तो एमसिसी लागू हुँदा र नहुँदा नितान्त तपाईँको बुझाइ, नेकपा एमालेको बुझाइ के फाइदा के बेफाइदा? अब एमसिसी लागू भए यति धेरै चाहिँ अब कायापलट नै हुन्छ भन्ने हो कि एमसिसी लागू नहुँदा चाहिँ यति धेरै घाटा हुन्छ भन्ने हो कि खास के हो?
यसो छ, हामी आफ्नो बलबुता, आफ्नो शक्ति, आफ्नो सामर्थ्यमा विश्वास गर्नुपर्छ। हामी नेपाली सार्वभौम सत्ता सम्पन्न देश, हामी बलभद्र कुँवर भक्ति थापाले बचाएर राखेको हाम्रो मुलुक। हामी गरिबी हौँ, माटो खाउँ, ढुटो खाउँ, पिठो खाउँ, ढेँडो खाउँ, तर हामी आफ्नो शक्ति र आफ्नो बलबुतामा, आफ्नो क्षमतामा विश्वास गर्नुपर्छ भन्ने मान्यता हामी नेपाली राख्नुपर्छ। त्यो म त्यो मान्यता राख्छु। तर के छ भन्दाखेरि विदेशी सहयोग हामीले नलिने त हामी जस्तो गरिब देश लिएका छौँ। यहाँ जाइकाको प्रोग्रामहरू लन्च भएको छ, तपाईँको युएनडिपीले आर्थिक सहायता प्रदान गरेको छ, विभिन्न योजनाहरू सम्पन्न भइसकेका छन्। त्यस्तै अरू अरू दातृ संस्था विदेशी निकायहरूले हामीलाई सहयोग गरेको छ। तर ती सहयोगका निकायहरू हाम्रो नेपालको हितमा छ कि छैन? हामी हाम्रो संविधानसँग बाजिएको छ कि छैन, हाम्रो आत्मसम्मान त्यहाँ गिरेको छ कि छैन, यो चिजलाई ख्याल गरेर हामीले विदेशी सहयोग लिने हो। त्यस कारणले गर्दाखेरि एमसीसी पनि हामीले सहयोग लिन सकिन्छ, एउटा सकिन्थ्यो होला। तर यस सँगसँगै हामीसँग जोडिएका हाम्रा चाहिँ एउटा नेपालको राष्ट्रियतासँग जोडिएका मुद्दाहरू जब त्यहाँ आउँछ भने यो सहयोग लिएर नेपाल कायापलट हुनु पनि छैन। हामी जे छ हाम्रा शक्तिले हाम्रा क्षमतामा हामी विश्वास गरौँ। हाम्रो विकास गतिविधिहरू यो लामो समयपछि हामी एउटा आर्थिक प्रगति, एउटा दिगो विकास समृद्धिको दिशामा अगाडि बढिरहेको छ होला, 2-4 दशक लाग्ला, तर एमसीसीले हाम्रो राष्ट्रियतामाथि यदि क्वेसन आउँछ भने हामी केही समय कुरौँ, हाम्रो आफ्नो हात नङ्ग्रा खियाउँ र हामी आफ्नो विकास आफै गरौँ। यो ल्याउँदामै नेपाल पुरै चाहिँ सम्पन्न भइहाल्ने, नेपाल चाहिँ आर्थिक प्रगतिको दिशामा गइहाल्ने, पुरै कायापलट भइहाल्ने, तर एमसीसी नहुँदा हामी चाहिँ अविकास हुने, यो मुलुकै तपाईँको कैयौँ वर्ष पछाडि पर्ने भन्ने विषयहरू वस्तुहरू होइन। त्यस कारणले गर्दाखेरि यो एमसीसीको सन्दर्भमा यसलाई सम्भवतः यसलाई रिजेक्ट गर्नुपर्छ। सम्भव गर्न सकिएन भने हाम्रो हितको अनुकूलतामा यसलाई संशोधन गराएर जसले नेपालको सार्वभौम सत्तामाथि क्वेसन राख्ने कतिपय त्यो प्रावधानहरू छ, ती प्रावधानहरूलाई हटाएर अनि पारित गरेर कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो मत छ।
जस्तो अब यो एमसीसीको विषय त हामी कुराकानी गरिहाल्छौँ, त अब केही समयमा आगामी निर्वाचन आउँदैछ होइन, नेकपा एमाले पनि एमालेलाई पनि एउटा पहिलो पार्टीको रूपमा पनि हेरिन्छ। अझ एमाले त अब तपाईँहरू आफै त हामी पहिलो स्थानमा नै आउँछौँ भनिराख्नु नै भएको छ, त्यो पनि देखिएको छ। र अर्कोतर्फ के छ भने अब राजतन्त्र पनि फर्कने हो कि राजा देश बचाऊ भन्दै हिँड्नेहरू पनि कम छैनन् यहाँ होइन। अब नेपाली काङ्ग्रेस त झन् तपाईँहरूको प्रतिपक्षी पार्टी नै हो, तपाईँहरूलाई अलिकति चुनौती दिन सक्ने पार्टीकै रूपमा हेरिएको छ। अब के छ यो आगामी दिनमा नेकपा एमालेको यो चुनावी माहौल कसरी अगाडि बढिराखेको छ होइन, तपाईँहरूको धारणाहरू के छ, तपाईँहरूको योजनाहरू के छ?
यसो छ, यो लोकतन्त्र हो। लोकतन्त्रमाथि पनि हामीले गणतन्त्र प्राप्त गरिसकेका छौँ होइन। गणतन्त्रमा बोल्ने आफ्नो व्यक्तिगत स्वतन्त्रता, वाक स्वतन्त्रता रहन्छ। आफ्ना राजनीतिक गतिविधिहरू मुद्दासहित सिद्धान्तसहित जनता बिचमा जाने, कार्यकर्ताको बिचमा जाने, समाजमा जाने अधिकार छुट सबैलाई छ। राजतन्त्रको मुद्दा लिएको छ कसैले, कतिपयले यो सङ्घीयता गलत छ भनिरहेको छ, कतिपयले गणतन्त्र विरुद्ध पनि गतिविधि गरिरहेको छ। होइन, गणतन्त्रभन्दा पनि अझै उच्चतम गणतन्त्र हामी सिधै साम्यवादमा जान चाहिँ चाहन्छौँ भनेर राजनीतिक उद्देश्य मुद्दा बोकेर पनि कतिपय सङ्घ सङ्गठनहरू समाजमा हिँडिरहेका छ, लागिरहनु भएको छ। उहाँहरूको अधिकार हो। यो एउटा हामीले प्राप्त गरेको हाम्रो बल र नेपाली जनताको आन्दोलनले प्राप्त गरेको उपलब्धि हो। यसलाई हामीले प्रयोग त्यही ढङ्गले गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर आउँदो निर्वाचन, अब हामी स्थानीय तहको निर्वाचन घोषणा भएको छ, त्यसमा चाहिँ हामी जाँदैछौँ। स्थानीय तहको निर्वाचनमा नेकपा एमाले हिजोदेखि हामीले पहिलो पार्टी यसै भनिरहेका छौँ। यो मुद्दा एजेन्डाको हिसाबले आफ्नो सैद्धान्तिक दृष्टिकोण राख्ने सन्दर्भमा मात्रै हामीले पहिलो पार्टी भनिरहेका छैनौँ। हामीलाई जनताले गरेको विश्वास, जनताको मतले पनि पहिलो पार्टी हामीलाई प्रमाणित गरेको छ। निर्वाचन आयोगले गरेको निर्वाचनमा नेकपा एमाले गत निर्वाचनमा नेकपा एमालेको सूर्य चिन्हले प्राप्त गरेको मतले पनि हामी पहिलो पार्टी देखाइरहेको अवस्था छ। यो प्रमाणित तथ्यको कुराहरू हुन् भन्ने कुरा विषयवस्तु फरक होला, तर तथ्यलाई त हामीले सत्य मान्न पर्यो नि त। त्यस कारणले गर्दाखेरि हामी पहिलो पार्टी नै हौँ र आउँदो निर्वाचनमा पनि हामी जनताको बिचमा गएका छौँ, दुःख सुखमा साथ दिएका छौँ। हाम्रा नेकपा एमालेमा आबद्ध भएका नेता कार्यकर्ताहरू चारित्रिक रूपमा, व्यवहारिक हिसाबले, एउटा राजनीतिक कार्यकर्ताको हिसाबले स्पष्ट भिजनसहित जनताको बिचमा जाँदाखेरि हामीले फेरि हाम्रो सूर्य चिन्हमा जनताको मत प्राप्त गरेर फेरि हामी यो देशको पहिलो पार्टी, यो समाजको पहिलो पार्टी र नेकपा एमाले विश्वास गर्न लायक पार्टी हो भन्ने जनताको मतले फेरि स्थापित हुन्छ भन्ने मलाई लाग्छ। स्थानीय तहको निर्वाचनमा हामी पहिलेकै स्थानमा हाराहारी आउँछौँ र प्लस केही नयाँ स्थानीय तहहरूमा पनि हामीले चुनाव जित्छौँ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँहरू सँगै हुनुहुन्थ्यो केही समय अगाडि, अहिले समाजवादी नामबाट नयाँ पार्टी स्थापना गरेर अगाडि बढिराख्नु भएको छ, लगभग 3 भागकै एक भाग उतापट्टि हुनुहुन्छ भनौँ न, केही फरक पर्छ या पर्दैन आगामी चुनावमा तपाईँहरूलाई समाजवादी पार्टीको तर्फबाट? र तपाईँहरूकै पार्टीभित्र पनि दुई खेमा छ भनौँ न होइन, एउटा नेकपा एमाले भित्र पनि केपी ओली प्यानल र विशेष गरी भीम रावल प्यानल जुन हामीले देख्न सक्छौँ, के भन्नु?
राजनीतिमा यस्तो हुन्छ, 2 + 2 5 हुन्छ राजनीतिमा कहिलेकाहीँ होइन। अनि 5बाट 7 निकालिदियो भने तपाईँको 3 बाँकी रहँदैन, 1 बाँकी रहन पनि सक्छ कि। अब राजनीतिमा यसो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको समाजवादी नेकपा एकीकृत समाजवादी भन्ने एमालेबाट चुइटेर गएका केही चाहिँ नेताहरूले बनाएको एउटा पार्टी छ। त्यो पार्टीको रूपमा निर्वाचन आयोगमा दर्ता भए पनि जनताले विश्वास गर्न लायक पार्टी आउँदो निर्वाचनले त्यो खालको परिस्थिति उहाँहरूको विषयमा सिर्जना हुन्छ भन्ने मलाई लाग्दैन। किनकि एउटा नाङ्ले पसलको रूपमा स्थापना भएको पार्टी हो। उहाँहरूको पार्टी भनेको दिनभरि नाङ्ले पसल हामीले थाहा पाउँछौँ नि, तपाईँको चोकमा नाङ्ले पसल राखेको हुन्छ, दिनभरि बेचिन्छ, बिक्री भएन भने लास्टमा त्यो ठुलो होलसेललाई गएर बुझाएर अनि साइड लागिन्छ।
तर झिल्कोले
त्यस्तै म बताउँछु, मैले बुझेँ चिज के हो भन्दाखेरि त्यस्तै एउटा पार्टीको रूपमा स्थापित भएको हो। तर राजनीतिमा घाटा त हुन्छ त। मैले भने नेकपा एमालेबाट फुटेर गएको पार्टी भन्न चाहन्न कि म त्यो चोइटेर गएको एउटा निश्चित शक्ति हो र त्यसको पनि राजनीतिमा अर्थ राख्छ। त्यसले स्वाभाविक रूपमा किन फरक नपार्ने? हाम्रा सबै स्थानीय तहमा, सबै निर्वाचन क्षेत्रहरूमा ती समाजवादीको नाममा दर्ता भएका पार्टीमा आबद्ध भएका नेता कार्यकर्ताहरूलाई म व्यक्तिगत रूपमा त म सम्मान गर्छु, केही पनि भन्न चाहन्न, तर उहाँहरूको गतिविधि, उहाँहरूको पनि केही पङ्क्ति त छ नि, त्यसले स्वाभाविक रूपमा नेकपा एमालेलाई असर गर्छ र त्यो असर निर्वाचनमा नेकपा एमाले पराजय हुने हिसाबले चाहिँ त्यो खालको असर रहँदैन। तर स्वाभाविक रूपमा त्यसमा आबद्ध भएका नेता कार्यकर्ता र उहाँहरूले पार्ने समाजको छवि, उहाँहरूले पार्ने समाजमा पार्न सक्ने विभिन्न छविले गर्दाखेरि, प्रभावले गर्दाखेरि स्वाभाविक रूपमा एमालेको केही मत चाहिँ घट्छ नै। तर त्यसको पूर्ति हामीले कहाँबाट गर्छौँ भन्दाखेरि नेकपा माओवादीबाट जुन एउटा पङ्क्ति हामी बादल, टोपबहादुर रायमाझी, मणि थापाहरू सहितको एउटा पङ्क्ति, प्रभु शाह सहितको पङ्क्ति नेकपा एमालेमा समाहित हुनुभएको छ। नेकपा एमालेमा जुन एउटा नेकपाको एउटा एकता प्रक्रियाको हिसाबले नै अब हामी एमालेमै रहन चाहन्छौँ। यो मुलुकको चाहिँ परिवर्तन गर्ने गरिब किसान श्रमजीवी वर्गको पार्टी त नेकपा एमाले हो भन्ने हिसाबले उहाँहरू आउनुभएको छ। त्यो चिजले गर्दाखेरि जब समाजवादीले काट्ने मत, समाजवादीले हामीलाई घटाउने जुन जनताको मत छ, त्यो मतको परिपूर्ति चाहिँ हामी माओवादीबाट एडप्ट भएर हामी के एमालेमा आउनुभएका जति पनि नेताहरू हुनुहुन्छ त्यो पङ्क्तिले चाहिँ हामीलाई पूर्ति गर्छ भन्ने मलाई लाग्छ।
जस्तो एउटा हिन्दीमा उखान छ क्या, भाइ फुटे गवार लुटे। जस्तो तपाईँहरू आफ्नो पार्टी जुन नेकपा एमाले भएर हिँड्नु भएको थियो अगाडि फुट्नुभयो, यता फेरि नेकपा माओवादीबाट आउनुभएकोहरूसँग जोडिनुभयो, भोलि फेरि सहकार्य हुन सम्भव छ या छैन? समाजवादी, एकीकृत समाजवादी पार्टीसँग तपाईँहरूको आगामी स्थानीय चुनावमा होस् होइन, के छ?
यसो छ, राजनीतिमा मदन भण्डारीले भन्नुहुन्थ्यो, नेकपा एमालेको तत्कालीन महासचिव हाम्रो जननेता मदन भण्डारीले राजनीतिमा अस्थायी थायी शत्रु र मित्र हुँदैन भन्नुहुन्थ्यो। यो अस्थायी चिजहरू हुन्, मित्र र शत्रु भन्ने कुराहरू। त्यस कारणले गर्दाखेरि राजनीतिमा सम्भव छ फेरि हामी माओवादीसँग एकता गरेर नयाँ पार्टी बन्ने, समाजवादी फेरि एमालेमा समाहित हुने सम्भव छ, किन नहुने? राजनीतिमा एभ्रिथिङ सम्भव छ। त्यस कारणले गर्दाखेरि हामी त चाहन्छौँ कि हामी जस्ता भात पानी नबनेर तपाईँको एउटा सकारात्मक दृष्टिकोणले यो समाजलाई साँच्चै परिवर्तन हामी जस्ता नौजवान मिलेर गर्नुपर्छ, युवाहरू मिलेर गर्नुपर्छ र त्यो कम्युनिस्ट पार्टी मार्फत समाजलाई परिवर्तन गर्नुपर्छ भनेर लाग्ने पङ्क्ति त्यो पुस्ताले त तपाईँको एकता नै चाहन्छौँ नि, हामी किन विभाजन चाहन्छौँ र? तर एकता चाहिरहँदाखेरि एकता हामीले मात्रै चाहेर बन्ने विषयवस्तु त्यो होइन। स्वार्थको कारणले हामीले देख्यौँ नि त, आफ्ना भाइ भतिजालाई जागिर नलागेको, आफ्ना कतिपय सांसद आफ्ना पक्ष गुटका मान्छेहरूलाई मन्त्री नबनाएको झोकमा चाहिँ पार्टी फुटाएको अवस्था छ। नत्र नेकपा फुटिसकेपछि, नेकपा एमाले र माओवादी बनिसकेपछि एमाले फुट्न पनि कुनै कारण थियो र? थिएन। त्यस कारणले गर्दाखेरि जसरी समाजवादी भन्ने पार्टी बन्यो, त्यो समाजवादीका पार्टीमा आबद्ध भएका नेता कार्यकर्ताहरूलाई त म सम्मानै गर्छु, तर उहाँहरूको भूमिकाले एमाले कमजोर हुने स्थिति चाहिँ म देख्दिनँ। उहाँहरूको आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको लागि जसरी सत्ता र शक्तिको केन्द्रमा रहनको लागि उहाँहरूले एउटा पार्टी बनाएर त्यो मञ्च मार्फत सरकारमा पुग्नुभएको छ, तर त्यही नै राजनीतिको अन्तिम बिन्दु त होइन होला। फर्केर आउनु पर्ने त फेरि चुनाव मार्फत जनताको जनमत मार्फत अपडेट भएर फेरि आउनु पर्ने त यही समाजमा होला। त्यस कारणले गर्दाखेरि समाजवादीले भाइ फुटे गवार लुटे भन्ने सन्दर्भमा जुन एउटा तपाईँले प्रयोग गर्नुभयो, तर त्यसरी नै नेकपा एमालेलाई कतै कतै ठाउँमा केही सीमित मतले एमाले जितेको ठाउँमा चाहिँ यो समाजवादीको मतले हामीलाई असर गर्ला, तर समग्र राजनीतिमा देशव्यापी जनताले समर्थन गरेर एमालेलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ असर गर्छ भन्ने मलाई लाग्दैन।
जस्तो आगामी दिनमा छ नि नेकपा एमालेलाई अब स्थानीय चुनावमा चाहिँ नेकपा एमाले फेरि किन भोट गर्ने, किन विश्वास गर्ने होइन आम जनताले? नेकपा एमाले त्यस्तो के काम गर्यो होला यो लगभग यो 4 वर्षको पेरिफेरीमा के छ, कसरी चाहिँ तपाईँ बुझ्नुहुन्छ कि कसरी लिनुहुन्छ?
यसो छ, नेकपा एमाले हामी किन मत दिने भनेर जनताको बिचमा जाँदाखेरि हामीले त निश्चित एजेन्डा लान्छौँ। वाम गठबन्धन गर्दाखेरि हामीले संयुक्त घोषणापत्र जारी गरेका थियौँ, त्यहाँ विकास, समृद्धि, राष्ट्रियताको सवाल होइन, हामीले जनतालाई दिन सक्ने डेलिभरी के के योजना दिन्छौँ, सबै चिजहरू एजेन्डा कार्यान्वयन भएको छैन।
तर एजेन्डा त एजेन्डामा मात्रै सीमित भएन।
म भन्छु सबै कार्यान्वयन भएको छैन, कार्यान्वयन नगर्ने पनि गर्न नसकेको परिस्थिति पनि बाध्यता हो, किनकि हामीले कन्टिन्यू 5 वर्ष सरकार चलाउन पाएन। पार्टीभित्रको आन्तरिक परिस्थिति, पार्टी नेकपा एमाले र माओवादी एकता भएर नेकपा बनिसकेपछि हामीले पार्टीलाई नै स्थायित्व दिन सकेनौँ, त्यस सँगसँगै सरकारलाई स्थायित्व दिन सकेनौँ। हामी सरकारबाट बाहिर हुनु पर्यो। हामीले गठबन्धनको घोषणापत्र जारी गर्दाखेरिको अवस्थाको त्यो घोषणापत्र बमोजिमका गतिविधिहरू हामीले गर्न पाएनौँ, जनतालाई हामीले सही डेलिभरी दिन पाएनौँ। यो सत्य हो, यो चिजलाई हामी स्वीकार्छौँ। यति हुँदाहुँदै पनि यो 3.5 वर्षको अवधिमा केपी ओली नेतृत्व रहेर एउटा सरकार बनाएर आफ्नो गतिविधिहरू अगाडि बढाउने सन्दर्भमा सरकारले 2-5वटा काम त हामीले गरेका छौँ नि, जो एउटा जनताको मन मस्तिष्कमा हरेक टोल टोलमा तपाईँको नेकपा एमाले नै सरकारमा पुगेको कारणले गर्दाखेरि यो गतिविधिहरू भयो भन्ने, जस्तो लिपुलेख कालापानी लिम्पियाधुरा यो नेपालको नक्सामा समावेश गरेर तपाईँको संविधानमै तपाईँको संशोधन गरेर पार्लियामेन्टमा बहुमतले तपाईँको चाहिँ पारित गरेर त्यसपछि तपाईँको चाहिँ नेपालको नक्सामा समावेश गरेर नेपालको भूभाग बढायौँ। सगरमाथाको उचाइ इतिहासमा पहिलोचोटि हामीले फेरि यसलाई अपडेट गराएर विश्व सामु नयाँ सन्देश दियौँ। त्यसपछि राष्ट्रिय गौरवका योजनाहरू, पोखरा एयरपोर्ट, तपाईँको चाहिँ Nijgadh international airport ongoing process प्रक्रियामा छ, तपाईँको चाहिँ लुम्बिनी इन्टरनेसनल एयरपोर्ट जुन चाहिँ एउटा अब क्यालिब्रेसन फ्लाइट भएर त्यो चाहिँ अब सञ्चालनको अवधिमा छ। विकास समृद्धिका राष्ट्रिय गौरवका योजनाहरू चाहिँ केपी ओलीको नेतृत्वकै सरकारमा भएको कारणले हामीले गरेका छौँ। यस्ता यस्ता कतिपय चिजहरू छन् जो जनताको दुःख सुखका दैनिक जनजीविकाको सन्दर्भमा जोडेका विषयवस्तुहरू छन्। त्यसमा त्यो तत्कालीन 3.5 वर्ष केपी ओली नेतृत्वको सरकारले केही खालको गतिविधि गरेको छ। यो चिजका एजेन्डा हामीले गरेका उपलब्धि र थप हामी जनतालाई गर्न सक्ने, अब हामी एकल बहुमतको सरकार बनाएर वास्तवमा जनताका दुःख सुखमा हामीले चाहिँ जनताको निमित्त सरकारमा रहे तापनि सरकारभन्दा बाहिर रहे तापनि हामीले गर्ने डेलिभरी, हामीले गर्ने काम त केवल जनताको निमित्त हो, यही समाजको निमित्त हो। यसको निमित्त फेरि हामी तपाईँहरूबाट अनुमोदन हुन चाहन्छौँ र तपाईँहरूका एजेन्डाहरू हामी एकल एमाले लिएको एउटा घोषणापत्र हामी बोकेर जान्छौँ आउँदो चुनावमा र त्यो घोषणा बमोजिम एकल सरकार बनाउन तपाईँहरूले जनमत दिनुहोस् र यो घोषणा हामी तपाईँहरूलाई वास्तविक रूपमा तपाईँलाई महसुस हुने तरिकाले हामी कार्यान्वयन गरेर देखाउँछौँ भन्ने एजेन्डासहित हामी जनता कहाँ जान्छौँ र मलाई लाग्छ जनताले फेरि विश्वास गरेर हामीलाई फेरि सत्ता र शक्तिको केन्द्रमा हामीलाई राख्नुहुन्छ र यो जनताको गरिब किसान श्रमजीवी वर्गको चाहिँ मुक्ति गर्ने पार्टी एमाले नै हो भन्ने कुरा फेरि हामी आउँदो निर्वाचनद्वारा प्रमाणित गरेर देखाउँछौँ।
जस्तो जाँदा जाँदै हामी लगभग कुराकानीको अन्तिम अन्तिममा छौँ। जहाँ जाँदै के छ भने लगभग हिजो अस्तिबाट रुस र युक्रेन बिच अहिले युद्ध चलिराखेको छ। त्यो युद्धको कारणले चाहिँ नेपालमा पनि केही खतरा हुने हो कि भन्ने कुराहरू अहिले फैला फैला एउटा चासोको विषय बनिराखेको छ। कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ, के हो खास यो नेपाललाई चाहिँ कसरी खतरा हुन सक्छ, सम्भावना के छ, कसरी बुझ्नु भएको छ?
यसो नेपाल विश्वयुद्ध गएको विश्वयुद्धमा पनि असंलग्न राष्ट्र हो। हामी कुनै पनि पक्षमा लागेनौँ, कुनै पनि देशको पक्षमा। अहिले पनि हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो। हामी त्यही नीतिमा अडिग रहेर चाहिँ नेपालले आफ्नो गतिविधिहरू अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र रुस र युक्रेनको सन्दर्भमा जुन खालको पछिल्लो युद्ध सुरु भएको जुन असमझदारी यी चिजहरू मिडिया, सार्वजनिक मिडिया मार्फत जानकारी हामी सबैले प्राप्त गरेका छौँ। मैले पनि सोही बमोजिम प्राप्त गरेँ र अहिले जसरी भौतिक हमला आक्रमण सैनिक क्याम्पहरूमा रुसले गरिरहेको छ, एउटा निन्दनीय विषय छ। हामी रुसको न पक्षमा छौँ न युक्रेनको पक्षमा छौँ। हाम्रो नीति नै परराष्ट्र नीति नै असंलग्न परराष्ट्र नीति हो। कसैलाई सपोर्ट गर्ने र विरोध गर्ने भन्ने विषयवस्तु हाम्रो होइन। र यसको असर स्वाभाविक रूपमा हामी रुससँग पनि र अमेरिकासँग पनि हाम्रो मित्र राष्ट्रहरू दुवै देशहरू दुवै देशमा हाम्रो मित्र राष्ट्र भएको कारणले गर्दाखेरि उहाँहरू मिल्नुपर्छ, यो चिजलाई अन्त्य गर्नुपर्छ। विश्वमा अब शान्तिको युग हो, ध्वंस अपराध तपाईँको युद्धको युग होइन। अबको मानव समाजको युग भनेको एकले अर्कालाई मानवीय भावनाले सहयोग गरेर शान्ति र समृद्धि मार्फत अगाडि बढ्ने युग हो। त्यो चिज चाहिँ हामीले लिनुपर्छ र स्वाभाविक रूपमा यो युद्ध अलिअलि चरम बिन्दुमा अगाडि बढेको सन्दर्भमा त्यसको केही छिटपुट गतिविधिहरू, केही त्यसको असरहरू नेपालमा पर्ला। तर अहिले नै नेपाललाई ले रुसलाई समर्थन गरिहाल्ने अथवा अमेरिकाको गतिविधिहरूलाई समर्थन गरिहालेर नेपाल मार्फत पनि केही राजनीतिक यो युक्रेनकै केसले केही एउटा विदेशी गतिविधिहरू होला भन्ने चाहिँ मलाई लाग्दैन। तत्काललाई यसलाई हामीले पर्खर हेरेको नीतिमा केही हामीले स्टडी गर्ने अवधिमै लिनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, हामीले यो आजको बसाइमा एमसिसी र अब नेकपा एमालेको भावी योजना र समसामयिक विषयवस्तुमा, राजनीतिक विषयवस्तुमा कुराकानी गऱ्यौँ। आगामी बसाइमा पनि हामी कुराकानी गर्दै जानेछौँ। यो समय र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म जाँदा जाँदै हाम्रो राजनीतिक रूपमा हामी फरक फरक पार्टीमा हौँ। यो समाजका सबै वर्गहरू विभिन्न आस्था बोकेका हामी चाहिँ पङ्क्तिहरू समाजमा सबै क्षेत्रमा छरिएर रहेका छौँ। तर मूल उद्देश्य हामी नेपाली हौँ। नेपाली भएपछि बल्ल हामी विभिन्न आस्था बोकेका पार्टीमा आबद्ध भएका हामी नेता कार्यकर्ताहरू होला। सकारात्मक दृष्टिकोणले मनैदेखि यो देशको माटोलाई माया गरौँ र हामी हाम्रो देशको निमित्त जन्मिएका हौँ र हामी मानव भएर मान्छेको निमित्त मान्छेले केही सकारात्मक काम गरेनौँ भने त्यो मान्छे हुनुको अर्थ रहँदैन। जन्मेर मृत्यु त हरेक सजीवहरू हुन्छ, तर मान्छे भएर जन्मेपछि त्यो मान्छेको दायित्व अर्को मान्छेको निमित्त सकारात्मक दृष्टिकोणले केही दुई चारवटा कामहरू गरौँ भन्ने भावनाका साथ हामी अगाडि बढौँ। हाम्रो भविष्य उज्जवल छ, नेपालको भविष्य उज्जवल छ। हामी सकारात्मक दृष्टिकोणका साथ अगाडि बढौँ, यही भन्न चाहन्छु। र यहाँहरूको मिडिया जसले तपाईँहरूले केही कुरा समय आफ्नो दृष्टिकोणहरू राख्न समय दिनुभयो, यसको लागि चाहिँ तपाईँहरूको मिडियाको प्रगतिको कामना गर्दै म धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, यो समय र कुराकानीको लागि फेरि पनि धन्यवाद।
हस्, धन्यवाद।